हजुरलाई स्वागत छ मेरो लेजी भ्लगमा। I hope सबैजना सन्चै नै हुन्छ, ठिकठाक हुनुहुन्छ, आरामै हुन्छ भन्दै आज हजुरको सामने लेजी भ्लग आइसकेको छ। सधैँ आउँछ तर आज पनि आइसकेको छ। आज चाहिँ म किन यति चाँडै भिडियो बनाएको छु, आज किन म 3:30 बजे उठेको छु, किनकि म आज गाउँतिर चल्दिएको होइन, गाउँतिर चल्दिएको अनि बुटोलबाट 5 बजेको बस छ है, त्यही भएर म चाहिँ अहिले छिटै नै उठेर निस्किन लागेको गाइजहरू। म मात्र होइन, मम्मी हुनुहुन्छ, मम्मीबाट अरू 5-6 जना निनीहरू पनि हुनुहुन्छ। 5 जना निनी होइन, दुईवटा निनी, एउटा सायद अजी होला होइन, I don't know. अब म देखाउँछु अवश्य को को हुनुहुन्छ भनेर। त्यो म चाहिँ गाउँतिर निस्किन लागेको होइन, अलमोस्ट म चाहिँ अहिले रेडी भएर बसिसकेको छु। अनि म चाहिँ अब एकैचोटि निस्किने बेला नै भेट्छु। अनि आज यस्तो मौसम, हिजो यस्तो जाडो थियो, आज यस्तो जाडो छैन, किनभने म कलेज आएँ, त्यही भएर जाडो पनि भएको छैन गाइज। आज नर्मलै छ हिजोको भन्दा, किनकि म हिजो कलेज जान्थेँ नि त, आज म कलेज गएको छैन, त्यही भएर गुस्सो पनि लागेको छैन। म अब एकछिनमा भेट्छु यतै गाइज। ल गाइज, म चाहिँ अलमोस्ट होइन अब पुरै रेडी भएँ, एउटा साइड ब्याग अनि टक्क झोला। अब चाहिँ म निस्किने बेला भेट्छ होला, यसो उस मात्रै देखाइदिएको होइन। ल त गाइज, म अब एकछिनमा आउँछु, फेरि एकछिनमा आउँछु। म चाहिँ ढोका सोका चट्ट लगाएँ होइन गाइजहरू। ल म चाहिँ निस्केको गाइजहरू, अब चाहिँ म कहाँ जान्छु, फेरि त्यही निनी घरतिर जानु पऱ्यो होइन। अटो चाहिँ यता आएन, तर के गर्नु, अटै आएन यता, तर केही छैन, म चाहिँ उतै गएर भेट्छु है त। म हिँड्दैछु बाटोमा, मम्मी चाहिँ अघि नै निस्किनु भयो, मतलब मैले पठाइसकेँ, ढोका सोका लाउनु अबेला भयो। म चाहिँ अहिले यस्तो बाटोमा चाहिँ एक्लै टुन्डुङ टुन्डुङ गर्दै हिँडिरहेको छु। ल म चाहिँ एकछिन उतै निनी घर गएर भेट्छु है त।
म चाहिँ अहिले फाइनली निनी घर आइसकेको छु है त केटाहरू। ठ्याक्कै यहाँ ऐनामा यसो फेस देखाइदिएको हो क्या।
म चाहिँ अहिले हाइवे आइसकेको छु है त गाइजहरू।
ल है त केटाहरू, म चाहिँ सिधै हाइवेबाट सिधै बस पार्क आइसकेँ है त केटाहरू। बिचको बाटो म भिडियो बनाइनँ क्या।
म चाहिँ अहिले गाइजहरू बस पार्क आइसकेँ, बसको टिकट लिएर बसिरहेको छु। हेर्नुहोस् गाइजहरू, यस्तो जाडो रहेछ नि यता झन्।
म चाहिँ अब सिधै बसमा चढेर टिकट सिकट लिएर गाइजहरू यस्तो यस्तो बोर लागिरहेछ नि। अहिले चाहिँ हामी कहाँ आयौँ मलाई पनि थाहा भएन होइन, तर यहाँ हामी आएर चाहिँ 3 घन्टा जाममा पऱ्यो, किनकि सत्यदेवीको पूजा हो कि के को पूजा रहेछ, पूजाको उसले कारणले हामीलाई 3 घन्टा जाममा बसियो। यो ठाउँ कुन I don't know, थाहा भएन यसो कमेन्ट गरिदिनु है त। सत्यदेवीको मन्दिरको जाम हेर्नु न गाइजहरू कति छ कति, ओहो धेरै होइन नि केटाहरू, 3 घन्टा जाममा बसेर फाइनल डेस्टिनेसनमा हामी पुगेको छ नि त केटाहरू। कष्ट गरियो नि दुःखै चालले केटाहरू। ल भिड हेरौँ त कति भिड छ नि त।
भगवान जय हो, सबैको रक्षा गरिदिनु।
सत्यवती बजले रक्षा गर्नुहोस् सबैलाई।
हो, त्यहाँ पुसबाट हिँड्ने हेर्छ के जाने हेर्छ।
लफडै लफडा, खत्रै लफडा पऱ्यो केटाहरू, खत्रै लफडा पऱ्यो। गाडीले गाडीलाई नै लफडा हाल्यो। हामी चाहिँ लफडा भएर लफडा लफडा भएर भयो।
मन्दिर त्यही हो, झलझल त बत्ती बलेको त्यस्तै हो। पोखरी त्यो यो पुल हो, यो तरेर जाने।
होइन, टाउको काटेको चाहिँ क्या काट्यो होला नि त, साइड नचढ्ने मान्छेलाई ढ्याङ्ग हान्ने।
2 hours later.
Final केटाहरू गल्याङ आइपुगे हामी चाहिँ। अहिले चाहिँ हामी ठ्याक्कै के अरे वालिङको मुडमा पुग्यौँ।
फलफुल किनाइ भइरहेको छ।
अनि चट्ट फलफुलहरू पूजालाई फलफुलहरू चट्ट पारेर किनेर होइन। वालिङ चाहिँ फेरि पिङ्की सिटी होइन, सब पिङ्की छ केटाहरू।
पिङ्की सिटी।
ल है त केटाहरू एकछिन चाहिँ चट्ट पारेर पिङ्की सिटीको भ्यू हेर्दै हिँडौँ है त। एकैछिन धेरै नै 30 सेकेन्ड।
हात पकाएर राखेको ढोक्रा र मर्न लाग्यो।
म चाहिँ भिडियो त बनाएँ त के बोलौँ के बोलौँ भइरहेछ, तर त्यो मैले चाहिँ यत्तिकै देखाउँदै आफ्नै धुनमा हिँडिरहेको छु, हामीलाई बाल होइन त। अनि त्यहाँबाट चाहिँ म चट्ट पारा 5-6 मिनट हिँडेर चाहिँ म अटो सट्टोमा ट्याक्क गाउँतिर उकालो लागेँ अटोमा होइन। यस्तो दामी भ्यू छ, तर के गर्नु अटोमा मोबाइलै हल्लिन्छ कि धेरै, त्यही झ्याउ लाग्छ। तर हेर्नु होला गाइसहरू, अब सबै सर जहाँसम्म भिडियो त्यहीँसम्म हेर्नु है त, अब भ्यू नै नहोला सायद।
भएकै धेरै होइन होला।
म चाहिँ त्यहाँबाट सिधै गाउँ घर पुगिसक्यो होइन, अटो चलाएर उत्रेर चट्ट पारा हामी चाहिँ हिँडिसक्यौँ। यहाँ चाहिँ मेरो निनीहरू अनि मम्मी चट्ट पारा होइन।
गाइसहरू हामी चाहिँ कहाँ आयौँ अरे, गाउँमा आइसक्यौँ है। रातिको 3 बजे हिँडेको, अहिले 3 बजे 12 घन्टा लागेछ। तेरिका। Thanks for watching my video. Don't forget to like, subscribe and comment होइन। आज चाहिँ म भिडियो यति नै बनाउँछु, म पछि चाहिँ भेट्छु त एकैचोटि। आजलाई भिडियो यहीँसम्म छ, म चाहिँ अहिले भ्यू मात्र बनाएको छु।